नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको दोस्रो भिडियोमा। लास्ट भिडियोमा हामीले तपाईँहरूलाई आफ्नो जिज्ञासाहरू राख्नु भनेका थियौँ र सोही अनुरूप आज हामी तपाईँहरूको जिज्ञासाको समाधान लिएर आएका छौँ। नवराज सर, हामीलाई सुनिता म्यामले इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट कस्तो कस्तो फर्मेटमा दिन मिल्छ भनेर प्रश्न सोध्नु भएको छ।
ओके सुनिता म्याम, सो हामीले इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट चाहिँ तिनवटा फर्मेटमा दिन्छौँ। एउटा भनेको कम्प्युटर डेलिभर्ड, पेपर बेस्ड र अनलाइन बेस्ड, जुनलाई चाहिँ कम्प्युटर डेलिभर्ड भन्दा पनि फरक चाहिँ पर्दैन।
त्यस्तै हामीलाई अङ्किता म्यामले सोध्नु भएको छ, कम्प्युटर डेलिभरी दिँदा बेटर हुन्छ कि पेपर बेस?
म्याम, हजुर ह्यान्ड रिटनसँग युज टु हुनुहुन्छ भने पेपर बेस्ड दिँदा ठिक हुन्छ र कम्प्युटरसँग फ्यामिलियर हुनुहुन्छ भने कम्प्युटर डेलिभर्ड दिँदा हुन्छ। अनलाइन बेस्ड भने नि त्यही भयो। र जुन 27 2026बाट चाहिँ यो पेपर बेस्ड जुन आइएल्समा छ त्यो चाहिँ डिस्कन्टिन्यू हुँदैछ वर्ल्ड वाइड नै।
अनि सर, हामीलाई कृष्णजीले अर्को क्वेसन राख्नु भएको छ, यो कम्प्युटर डेलिभर्ड आइएल्सको र पेपर बेसको कति कति प्राइस हो?
कृष्णजी, हाम्रो पेपर बेस्ड आइएल्सको चाहिँ 36,200 हो र कम्प्युटर डेलिभर्डको चाहिँ 33,000 हो र यही 1 मेबाट चाहिँ यो प्राइस चाहिँ इन्क्रिज भएर 36,000 हुँदैछ।
हामीलाई प्रिस्किला म्यामले सोध्नु भएको छ, यो आइएल्सको भ्यालिड दिने टेस्ट अर्गनाइजेसन कुन हो?
नेपालमा आइएल्स टेस्ट लिने भ्यालिड अर्गनाइजेसन आइडिपी आइएल्स र ब्रिटिस काउन्सिल हो।
अनि सर, हामीलाई विवेकजीले सोध्नु भएको छ, यो सम्पूर्ण टेस्टहरू दिनलाई कति टाइम जति लाग्ला?
विवेकजी, टाइमिङको कुरा गर्ने हो भने आइएल्सलाई 2 आवर्स 45 मिनट लाग्छ, टोफेल आइबिटीलाई 2 आवर्स लाग्छ र यो टाइम चाहिँ क्यान्डिडेटमा भर पर्छ। डियोलिङ्गो हेर्ने हो भने 1 आवर र पिटी हेर्ने हो भने 2 आवर्स लाग्छ।
अनि सर, हामीलाई आश्रिका म्यामले सोध्नु भएको छ, यो अब्रोड पढ्नको लागि मिनिमम स्कोर कति चाहिन्छ?
आश्रिका म्याम, आइएल्समा चाहिँ मिनिमम 6, not less than 5.5, पिटीमा हेर्ने हो भने 50देखि 65, टोफेलमा हेर्ने हो भने 70देखि 100 र डियोलिङ्गो गर्नुहुन्छ भने 100 प्लसको स्कोर चाहिँ मिनिमम रिक्वायरमेन्ट हो।
अनि सर, हामीलाई सुरजजीले सोध्नु भएको छ, यो टेस्टहरूको रिजल्ट आउन चाहिँ कति टाइम जति लाग्ला?
र जी, आइएल्सको पेपर बेस्ड हेर्ने हो भने 13 डेज लाग्छ रिजल्ट आउनको लागि, कम्प्युटर डेलिभर्डको लागि 1देखि 2 डेज, पिटीको 24देखि 48 आवर्स लाग्छ र हाम्रो टोफेल आइबिटीको 4देखि 8 डेज र डियोलिङ्गो चाहिँ 48 आवर्स।
अनि सर, हामीलाई दुर्गा म्यामले अर्को क्वेसन सोध्नु भएको छ, यो टेस्टहरूको सेल्फ प्रिपेयर गर्दा हुन्छ कि कोचिङै लिनुपर्छ?
दुर्गाजी, हजुर इङ्ग्लिसमा प्रोफिसियन्ट हुनुहुन्छ भने हजुरले सेल्फ स्टडी गर्दा पनि हुन्छ, तर हजुरलाई केही कन्फ्युजनहरू छ अथवा कुनै गाइडेन्स चाहिन्छ भने चाहिँ हजुरले क्लास लिँदा पनि हुन्छ र नाइम एजुकेसनले जुनै पनि टेस्ट प्रिपरेसनको क्लासहरू चाहिँ गराउँछ।
अनि सर, हामीलाई प्रकाश भाइले एउटा क्वेसन सोध्नु भएको छ, यो टेस्ट डेको दिन चाहिँ हामीले के के डकुमेन्ट लिएर जानुपर्छ?
प्रकाश चाहिँ हामीले टेस्ट दिएको दिन चाहिँ आफ्नो भ्यालिड पासपोर्ट र टेस्ट कन्फर्मेसन पेज चाहिँ प्रिन्ट आउट गरेर लिएर जानुपर्छ।
सबै टेस्टमा स्पिकिङ चाहिँ फेस टु फेस नै हुने हो भनेर सुमनजीले सोध्नु भएको छ।
सुमनजी, हाम्रो स्पिकिङ चाहिँ आइएल्समा हेर्ने हो भने फेस टु फेस हो, त्यो चाहिँ पेपर बेसको लागि पनि कम्प्युटर डेलिभर्डको लागि, बाँकी चाहिँ सबै हामी कम्प्युटर अगाडि बसेर नै स्पिकिङ दिने हो।
अनि सर, निशाजीले सोध्नु भएको छ, उहाँको अफिसियल टेस्ट स्कोर मल्टिपल युनिभर्सिटीमा सेन्ड गर्न मिल्छ कि मिल्दैन?
निशाजी, हजुरले आफ्नो अफिसियल टेस्ट स्कोर मल्टिपल अर्गनाइजेसनमा सेन्ड गर्न सक्नुहुन्छ। हजुरले यदि अफिसियल टेस्ट स्कोर सेन्ड गर्ने हो भने आइएल्समा चाहिँ 5वटा इन्स्टिट्युसनसम्म फ्री छ, त्यसपछिको चाहिँ हजुरले सर्टेन अमाउन्ट पे गर्नुपर्छ। पिटीमा अनलिमिटेड छ, टफेल आइबिटीमा हेर्ने हो भने 4वटा इन्स्टिट्युसनसम्म फ्री छ भने डुओलिङ्गोमा चाहिँ अनलिमिटेड छ।
मनिषाजीले सोध्नु भएको छ, उहाँको टेस्ट स्कोर कम आयो भने के हुन्छ?
मनिषाजी, यदि हजुरको स्कोर एकदमै कम छ भने हजुरले अब्रोड स्टडीको लागि अप्लाई गर्न मिल्दैन। यदि हजुरको त्यस्तै समस्या छ भने हजुरले नाइम एजुकेसन आएर स्कोर बुस्टर क्लास लिई आफ्नो स्कोरलाई ओभरअल +1ले इन्क्रिज गर्न सक्नुहुनेछ।
आजको हाम्रो लास्ट क्वेसन चाहिँ रोशन सरले सोध्नु भएको छ, एक्जाम रिजल्ट चित्त बुझेन भने रिटेक गर्न मिल्छ कि मिल्दैन?
रोशन सर, हजुरले टेस्ट मल्टिपल टाइम्स रिटेक गर्न मिल्छ। यदि हजुरले आइएल्स अन कम्प्युटर डेलिभर दिँदै हुनुहुन्छ र कुनै पनि सेक्सनमा स्कोर चित्त बुझेन भने हजुरले त्यसलाई रिटेक गर्न मिल्छ। यदि हजुरहरू पनि कुनै पनि टेस्ट प्रिपरेसन, चाहे त्यो आइएल्स, पिटी, टोफेल, डुओलिङ्गो, स्याट गर्ने सोचमा हुनुहुन्छ भने आजै नाइम एजुकेसन भिजिट गरी टेस्ट प्रिपरेसनमा इनरोल हुनुहोला।